नमस्कार सम्पूर्ण साहित्यिक मनमुटु दर्शकहरूमा, सधैँको शुक्रबार झैँ आज पनि गजल शुक्रबारको भाग 414 लिएर यहाँमाझ उपस्थित भइसकेको छु। म तपाईँहरूकै सहयात्री प्रियेन्द्र मालाकार। सधैँको शुक्रबार झैँ आन्तरिक पर्यटनलाई प्रबर्धन गर्ने उद्देश्यले विभिन्न किसिमका पर्यटकीय, धार्मिक तथा ऐतिहासिक क्षेत्रमा गएर गजल सुटिङ गर्ने क्रममा म आज यो ललितपुर जिल्लाको कोटडाँडा भन्ने ठाउँमा आइपुगिसकेको छु। पर्यटकीय दृष्टिकोणले निकै नै सुन्दर रहेको र यो शान्त ठाउँमा रहेको छ यो जुन कोटडाँडा। यो आज मौसमको गडबडीको कारणले गर्दा
सुन्दर दृश्यहरू देखाउन सकेको छैन।
र यो ठाउँमा त पुरै काठमाडौँ भ्याली देख्नेको साथै यो एकदमै नै जङ्गलको बिचमा अवस्थित एकदमै सुन्दर र शान्त ठाउँ रहेको छ। हजुरहरू पनि एकपटक यो स्थानमा आएर आन्तरिक पर्यटन प्रवर्धनमा टेवा पुर्याइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
भ्रमण गरे
मेरा गजलका शेरहरू सुरु गरौँभन्दा अगाडि जसले मलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा भाग 414सम्म पुर्याउनको लागि साथ दिनुभएको छ, यहाँप्रति हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यो साथ र सहयोग सधैँभरि यसरी नै रहिरहनेछ भन्ने आशा पनि लिएको छु। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छ। कर्के नजरले हेर्दै ओह्रालो झर्दा म त हेरेको हेरै भएँ। कर्के नजरले हेर्दै ओह्रालो झर्दा म त हेरेको हेरै भएँ। नयन जुधाई स्वप्निल सागर तर्दा म त हेरेको हेरै भएँ। नयन जुधाई स्वप्निल सागरमा तर्दा म त हेरेको हेरै भएँ। कर्के नजरले हेर्दै ओह्रालो झर्दा म त हेरेको हेरै भएँ। कर्के नजरले हेर्दै ओह्रालो झर्दा म त हेरेको हेरै भएँ। नयन जुधाई स्वप्निल सागरमा तर्दा म त हेरेको हेरै भएँ। नयन जुधाई स्वप्निल सागरमा तर्दा म त हेरेको हेरै भएँ। स्याउ जस्तो राता गाला लजाएका गाजलु आँखाहरू, स्याउ जस्ता राता गाला लजाएका गाजलु आँखाहरू, ओठ टोकेर मिठो मुस्कान छर्दा म त हेरेको हेरै भएँ। ओठ टोकेर मिठो मुस्कान छर्दा म त हेरेको हेरै भएँ। नयन जुधाई स्वप्निल सागर तर्दा म त हेरेको हेरै भएँ। कर्के नजरले हेर्दै ओह्रालो झर्दा म त हेरेको हेरै भएँ। कर्के नजरले हेर्दै ओह्रालो झर्दा म त हेरेको हेरै भएँ। उनीसँग ढोबाटोमा बिछोडिँदा अनि गोरेटोमा भेट हुँदा, उनीसँग ढोबाटोमा बिछोडिँदा अनि गोरेटोमा भेट हुँदा, हो उनीसँग ढोबाटोमा बिछोडिँदा अनि गोरेटोमा भेट हुँदा, नजानिकन मायाको जालमा पर्दा म त हेरेको हेरै भएँ। नजानिकन मायाको जालमा पर्दा म त हेरेको हेरै भएँ। नजानिकन मायाको जालमा पर्दा म त हेरेको हेरै भएँ। ओठ टोकेर मिठो मुस्कान छर्दा म त हेरेको हेरै भएँ। नयन जुधाई स्वप्निल सागर तर्दा म त हेरेको हेरै भएँ। कर्के नजरले हेर्दै ओह्रालो झर्दा म त हेरेको हेरै भएँ। कर्के नजरले हेर्दै ओह्रालो झर्दा म त हेरेको हेरै भएँ। उन्मत्त यौवनकी स्वर्गबाट झरेकी अप्सरा झैँ सुन्दरी, उन्मत्त यौवनकी स्वर्गबाट झरेकी अप्सरा झैँ सुन्दरी, उनी अँगालोमा बाँधिन अघि सर्दा म त हेरेको हेरै भएँ। उनी अँगालोमा बाँधिन अघि सर्दा म त हेरेको हेरै भएँ। नजानिकन मायाको जालमा पर्दा म त हेरेको हेरै भएँ। ओठ टोकेर मिठो मुस्कान छर्दा म त हेरेको हेरै भएँ। नयन जुधाई स्वप्निल सागर तर्दा म त हेरेको हेरै भएँ। कर्के नजरले हेर्दै ओह्रालो झर्दा म त हेरेको हेरै भएँ। कर्के नजरले हेर्दै ओह्रालो झर्दा म त हेरेको हेरै भएँ। म अन्तिम शेरमा छु। जिन्दगीका पथरिला बाटोहरूमा आफ्नो हात अघि सारेर, जिन्दगीका पथरिला बाटोहरूमा आफ्नो हात अघि सारेर प्रेमिल भावनाले मुसारेर मुख हेर्दा म त हेरेको हेरै भएँ। प्रेमिल भावले मुसारेर दुःख हर्दा म त हेरेको हेरै भएँ। उनी अँगालोमा बाँधिन् अनि अघि सर्दा म त हेरेको हेरै भएँ। नजानिकन मायाको जालमा पर्दा म त हेरेको हेरै भएँ। ओठ टोकेर मिठो मुस्कान छर्दा म त हेरेको हेरै भएँ। नयन जुदाई स्वप्निल सागरमा तर्दा म त हेरेको हेरै भएँ। कर्के नजरले हेर्दै ओह्रालो झर्दा म त हेरेको हेरै भएँ। कर्के नजरले हेर्दै ओह्रालो झर्दा म त हेरेको हेरै भएँ। आशा छ यो गजललाई पनि तपाईँले मन पराइदिनुहुन्छ र अर्को शुक्रबार पुनः पनि गजल शुक्रबारको भाग 415 लिएर एक नयाँ पर्यटकीय, धार्मिक तथा ऐतिहासिक क्षेत्रबाट यहाँमाझ उपस्थित हुने बाचासहित तपाईँ जहाँ रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, तपाईँका दिनहरू मङ्गलमय भएर बितोस् भन्ने शुभकामनासहित अहिलेको लागि तपाईँको सहयात्री तपाईँबाट छुट्टिँदैछु। पुनः भेट्ने बाचासहित हस् त, नमस्ते, जय साहित्य।